आदरणीय दर्शकवृन्द नमस्कार। विकल्प ज्ञान तथा विकास केन्द्रको प्रस्तुति बाल शान्ति कार्यक्रमको बिल्कुलै नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत एवं नयाँ नयाँ अभिवादन। म यहाँकै कार्यक्रम सञ्चालिका हेलिना राई। दर्शकवृन्द, हाम्रो कार्यक्रमले बालबालिकाहरूकै सेरोफेरोका विविध विषयहरूलाई उजागर गर्ने गर्छ। यसै सेरोफेरोमा यसपालि हामीले बाल होम अथवा भनौँ बाल शेल्टर्सहरूमा बसिरहेका बालबालिकाहरूको लागि अवस्था के कस्तो छ, सरकारले उनीहरूप्रति कस्तो नीति ल्याइरहेका छन्, उनीहरूको लागि सबै किसिमको पूर्वाधारहरू छ छैन भन्ने विषयमा कार्यक्रममा चर्चा गर्नेछौँ। तर त्योभन्दा अघि हेरौँ हाम्रो नियमित स्तम्भ बाल परिवेश अबको प्रस्तुति।
भनिन्छ, बालबालिका दया सहायताका लागि हर समय प्रतीक्षित पात्र हुन्। उनीहरूले यस्तो सहायता पाइ पनि रहेका हुन्छन्, हुनेले आमा बुबाबाट, दाजुभाइ दिदीबहिनी आफन्तबाट, नहुनेले समुदाय, समाज र राष्ट्रबाट। यी बालबालिका असहायकै नाममा आश्रममा बस्ने हुन्। यही यिनीहरूको घर हो जहाँबाट यिनीहरूले पारिवारिक माया, आधारभूत आवश्यकता र शिक्षा पाउने अपेक्षा गर्छन्। असहाय तथा आर्थिक अवस्था कमजोर भई एक्लो भएका बालबालिकाहरूको जिम्मा राज्यको हुन्छ। नेपाल सरकारले पनि संयुक्त राष्ट्रसङ्घको बाल अधिकार सम्बन्धी महासन्धिमा अनुमोदन गरे पश्चात संविधान, कानुन, नीति, योजना, कार्यक्रम तथा संस्थागत व्यवस्थामा बालबालिकाको विषयलाई सहमति गर्दै बालबालिकाको विकास र बाल अधिकारको संरक्षण तथा प्रवर्धनमा प्रयास गरिरहेको छ। महिला, बालबालिका तथा समाज कल्याण मन्त्रालय अन्तर्गतको केन्द्रीय बाल कल्याण समितिले बालबालिकाको सर्वोत्तम हित कायम गर्न विभिन्न कार्य योजना तथा नियमावलीको कार्यान्वयन गर्ने प्रयास गरिरहेको छ। मुलुकको आधा जनसङ्ख्या ओगट्ने बालबालिकाहरूमध्ये हजारौं असहाय छन्। असहाय हुनुका विभिन्न कारणमध्ये अभिभावकविहीन भएर, आर्थिक समस्या परेर, अभिभावकको प्रताडना सहन नसकेर, गलत सङ्गतमा परेर, झुकिएर र तत्काल समयमा भूकम्पमा परिवार गुमाएर। उनीहरूको पुनर्स्थापनाका लागि राज्य तथा गैर सरकारी निकायबाट नै संरक्षण गृह खोलिएका छन्, जसलाई केन्द्रीय बाल कल्याण समितिले निरीक्षण गर्दछ। हाल नेपालमा 577 यस्ता संस्थाहरू सञ्चालनमा रहेको पाइएको छ, जहाँ 16,400 असहाय बालबालिका आश्रित छन्। तर त्यो संरक्षण पनि उनीहरूको लागि उपयुक्त छन् कि छैनन् र उपयुक्त भए तापनि ती बालबालिका वास्तविक रूपमा संरक्षणको आवश्यकता परेका, परिवारविहीन र अन्य विकल्प भएको अथवा नभएको भन्ने विषयले बेला बेला चर्चा पाउने गरेको छ, जुन चाहिँ राम्रो भन्दा नराम्रो विषयकै हुने गरेको छ।
भाइको नाम के होला?
मेरो नाम राजकुमार रोका मगर।
राजकुमार रोका मगर यहाँ यो संस्थामा बस्नुभएको कति भयो?
यहाँ म बसेको चाहिँ 11 वर्ष भयो।
11 वर्ष।
हजुर।
योभन्दा अगाडि आफ्नो घरमा बस्नुहुन्थ्यो, आमा बुवासँग बस्नुहुन्थ्यो, के थियो तपाईँको पास्ट भनिदिनुहोस् न हामीलाई।
अब त्यो पास चाहिँ एक्चुली म त्यो सानो थिएँ, म 6-7 वर्षको बालक थिएँ र अब म के कस्तो भयो मलाई थाहै छैन। तर अहिले याद भनेको म आन्टीहरूसँग बस्थेँ अनि त्यति हो, अरू खासै थाहै छैन।
यहाँ कसरी आउनुभयो थाहा छ? को मार्फत?
अब त्यो त मलाई थाहा छैन।
है, कति कक्षा पढ्नुहुन्छ अहिले?
अहिले म 12मा पढ्दैछु साइन्स लिएर। हजुर।
अनि यो संस्थामा तपाईँलाई सबै कुराको सुविधा छ?
अहिलेसम्म त अब हामीलाई चाहिएको सबै सुविधाहरू प्राप्त गरेका छौँ र अन्य सुविधा भन्दा पनि अझै थप हामीलाई चाहिँ अब केही आवश्यक पऱ्यो भने उहाँहरूले पुरा गरिदिनुहुन्छ।
सञ्चालकहरूले चाहिँ पुरा गरिदिनुहुन्छ।
हजुर।
यो चाहिँ यो रुम मैले जुन देखिरहेको छु यो चाहिँ के हो तपाईँहरूको?
ए, यो चाहिँ हाम्रो बेडरुम हो। यहाँ सबैजना बाल केटाहरू चाहिँ हामी ठुल्ठुला केटाहरू चाहिँ यहाँ सुत्ने गर्छौँ। यो चाहिँ हाम्रो बिहान बेलुका सुत्ने, बिहान बेलुका उठेर यतातिर अनि ओछ्यानहरू मिलाउने गर्ने गर्छौँ हाम्रो यो बेडरुम।
अनि सेनिटेसनको कस्तो व्यवस्था छ यहाँ? सरसफाइ हुन्छ, राम्रो छ
सरसफाइ त अब के भन्छ एकदमै राम्रो छ र यहाँ चाहिँ के भन्छ अरे फोहोरहरू सबै के भन्छ अरे डस्टबिनहरूमा युज गर्ने र यताउति अब टोइलेटहरूमा हेर्ने भए त्यसको पनि सरसफाइ गर्ने र भित्र अर्कै चप्पल र बाहिर अर्कै चप्पल त्यस्तो व्यवस्था छ र सेनिटेसनको चाहिँ एकदमै राम्रो छ।
है? अनि यत्रो ठुलो बिल्डिङ रहेछ होइन यो संस्थाको, डर लाग्दैन? भूकम्प आइरहेछ नि।
त्यो भूकम्पबाट सायद फर्स्ट दिन जुन आएको थियो त्यसमा त हामीलाई अलिकति डर लागेको थियो, एकदमै हल्लिएको थियो, अब यो घरै ढल्छ कि जस्तो लाग्थ्यो हामीलाई। तर यो घर बलियो रहेछ र जसबाट चाहिँ अब त्यत्रो ठुलो भूकम्प आउँदाखेरिमा पनि ढलेन र केही पनि भएको छैन, कोठातिर त्यस्तो चर्केको अवस्था पनि छैन। त्यसले गर्दाखेरिमा हामी ढुक्क छौँ र हामीलाई आशा छ कि यो ठुलो 8 रेक्टरको आए पनि ढल्दैन भन्ने आशा छ।
क्षमताभन्दा बढी बालबालिका कोचिएर बस्नुपर्ने स्थिति, उचित खानपिन, सफा पानीको व्यवस्था नहुनु, सरसफाई नहुनु, स्वास्थ्य उपचार नपाउनु, श्रममा लगाउनु, अझ असहाय बालबालिकाको नाममा व्यक्तिगत स्वार्थ पुरा गर्ने उद्देश्यले पनि संस्थाको स्थापना गर्नु यी नराम्रा विषयमा पर्दछन्। हुन त सेवा भावमा नै आफ्नो जीवन व्यतीत गर्ने समाजसेवीहरूले पनि यस्ता संस्थाहरू सञ्चालनमा ल्याएका छन्, असहायहरूको सहारा बन्दै दुःख सुख परिवारविहीनहरूलाई गाँस बास कपास र पारिवारिक माया दिँदै। यस्ता थुप्रै उदाहरणहरू छन् हाम्रो समाजमा।
बहिनीको नाम के होला?
सम्झना प्रधान।
सम्झना प्रधान। यो संस्थामा बस्नुभएको कति भयो?
म यस संस्थामा बसेको 9 वर्ष भयो।
9 वर्ष भयो। अहिले कति कक्षामा पढ्नुहुन्छ?
अहिले म 9मा।
9मा पढ्नुहुन्छ।
हजुर।
योभन्दा अगाडि कहाँ बस्नुहुन्थ्यो? आफ्नो घर मम्मी बाबा कसैको थाहा छ केही?
मलाई थाहा भएसम्म त म अन्टीकोमा बसेको हो।
आन्टीकोमा बसेको।
हजुर।
अनि अब यहाँ यो संस्थामा चाहिँ तपाईँहरूले राम्रो संरक्षण पाउनु भएको छ त?
हामीले सबै अब हामीले भनेको जति भन्दा पनि बढी पाएका छौँ भने पनि हुन्छ नि।
ए, कहिलेकाहीँ आफू हुन्छ नि आफ्नो मम्मी बाबासँग बस्न पाएको छैन, अनि अब अरूको घरमा अहिले यसरी संस्थामा बसिरहनु भएको छ होइन, कहिलेकाहीँ यस्तो नराम्रो फिल हुन्छ कि हुँदैन?
होइन, ड्याडी मम्मीले भन्दा बढी अब उहाँ बाबा मम्मीहरूले माया गर्नुहुन्छ। अब यस्तो उहाँहरूले माया गर्दाखेरि आफूलाई त्यस्तो फिल चाहिँ कहिले पनि हुँदैन कि म एक्लै छु, म के भन्छ अरे कसैसित पनि मेरो ड्याडी मम्मीहरूसित मिलेको छैन, मलाई त्यस्तो कहिले पनि लाग्दैन।
तपाईँ अहिले हाम्रो कार्यक्रम हेरेर बसिरहनु भएको दर्शकबिनलाई के भन्न चाहनुहुन्छ?
अहिले यो कार्यक्रम हेरिबस्नुभएको दर्शकवृन्दलाई म के भन्न चाहन्छु भनेपछि नेपालमा मात्र होइन, सबै कन्ट्रीमा, सबै वर्ल्डमा नै आमा बुवा नभएको बच्चाहरू धेरैजना हुन्छ र उनीहरूलाई कहिले पनि दुर्व्यवहार गर्नु हुँदैन। उनीहरूलाई चाहिने राइट्सहरू चाहिँ पुरै दिनुपर्छ। अनि गभर्मेन्ट चाहिँ यो बच्चा जुन ड्याडी मम्मी हुनुहुन्न नि, ती बच्चाहरूको चाहिँ रेस्पोन्सिबिलिटी बियर गर्नुपर्छ। बच्चाहरूलाई चाहिने सबै राइट्सहरू चाहिँ गभर्मेन्टले प्रोभाइड गर्नुपर्छ या कुनै कुनै संस्थामा ल्याएर राखिदिनुपर्छ। यो चाहिँ गभर्मेन्टको रेस्पोन्सिबिलिटी हो कि बच्चाहरूलाई कसरी राम्रो बनाउने र कसरी राख्ने भन्ने गर्नुपऱ्यो। अनि त्यहाँबाट हामी नै त हो यो देशलाई अब पछि विकास गर्ने भनेको, त्यसैले बच्चाहरू भनेको धेरै इम्पोर्टेन्ट हुन्छ हाम्रो लागि। म दर्शकवृन्दहरूलाई यही भन्न चाहन्छु र बच्चाहरूलाई कहिले पनि नराम्रो नगर्नुहोला, दुर्व्यवहार नगर्नुहोला। Thank you.
तिम्रो नाम के हो?
टिकामाया।
टिकामाया। अनि यहाँ तिमीलाई खाना बस्न राम्रो सुविधा छ? छ।
छ।
अनि कुन स्कुलमा पढ्छौ?
भित्र।
कुन स्कुल?
भित्र स्कुल।
भित्र स्कुल भनेको
बाहिर छ।
बाहिर छ। अनि कति क्लासमा पढ्छौ?
2।
2। अनि यहाँ तिमीलाई मिसहरूले गाली गर्नुहुन्छ कि हुँदैन त? गाली गर्नुहुन्न, माया गरेर पढाउनुहुन्छ। अनि तिमी कति हप्तामा कतिचोटि नुहाउँछौ? जाडो भएको छैन? चिसो पानीले नुहाएको कि तातो पानीले?
तातो पानी।
तातो पानीले। तिम्रो मम्मी बाबा हुनुहुन्छ कि हुनुहुन्न?
बाबा मात्रै छ।
बाबा मात्रै हुनुहुन्छ। कहाँ हुनुहुन्छ?
गाउँमा।
गाउँमा। अनि यहाँ कसले ल्याएको तिमीलाई?
बाबाले।
बाबाले। अनि बाबासँग किन नराखेको त?
भूकम्प आएर।
ए, भूकम्पपछि तिमी यहाँ आएको हो। अनि यहाँ तिमीले के के काम गर्नुपर्छ कि पर्दैन?
पर्छ।
के काम गर्छौ?
मामासँग लुगा धुन्छ।
लुगा धुन्छ हो? आफ्नै लुगा धुने कि?
आफ्नै धुन्छ अनि उयो बच्चाहरूको धुन्छ।
बहिनीको नाम के होला?
मेरो नाम अञ्जली नेपाल।
कति भयो यहाँ बस्नुभएको?
यहाँ बसेको 12 वर्ष।
12 वर्ष भयो। सानैदेखि बस्नुभएको हो?
हो।
अहिले के पढ्नुहुन्छ कि बस्नु मात्रै हुन्छ?
पढ्छु पनि बस्छु पनि।
हो, कति पढ्नुहुन्छ?
7।
कुन स्कुलमा पढ्नुहुन्छ?
नेपाल बाटिका एकाडेमी।
ओके, अनि तपाईँहरूको चाहिँ यहाँ कति आज बिहान उठेदेखि के के गर्नुभयो भन्नु ल?
बिहान उठेर कोठा सफा गरेर हात मुख ब्रस गरेर अनि ब्रेकफास्ट खाएर ब्याडमिन्टन खेलेर अनि बसेको।
तपाईँहरूको यहाँ काम चाहिँ बस्ने स्कुल जाने मात्रै हो, अरू केही काम गर्नु पर्दैन?
सब आन्टीहरूले गरिदिनुहुन्छ।
सबै आन्टीहरूले गर्नुहुन्छ है। अरू चाहिँ के कुरा चाहिँ तपाईँहरूलाई सुत्न भनौँ न रुमहरूको राम्रो व्यवस्था छ, टोइलेटहरूको सेनिटरी सबै राम्रो छ?
छ, राम्रो छ।
राम्रो छ है। तपाईँलाई यहाँ के कुरा चाहिँ अलिकति पुगेको छैन जस्तो लाग्छ?
हामीलाई चाहिँ घर, मलाई चाहिँ घर पुगेको छैन लाग्छ।
घर छैन, राम्रो बस्नको लागि धेरैजना बस्नको लागि घर छैन है।
यी असहाय बालबालिका पनि अरू सरह हुन्छन्। यिनीहरूको पनि इच्छा चाहना हुन्छन् र केही गर्ने जोस र जागर पनि। बाबुआमा को हुन्, कस्ता थिए भन्ने समेत थाहा नपाएका अनाथहरूको बालगृहमा पाउने माया र आत्मीयताको भावना यस्तो छ। स्वतन्त्र हुन पाउनु, मनमा लागेको कुरा बोल्न पाउनु, खेल्न पाउनु, सकारात्मक विषयका मनोरञ्जनात्मक कार्यहरू गर्न पाउनु बालबालिकाहरूको अधिकार बालगृहहरूमा पनि सुनिश्चित हुनुपर्दछ। तर कति हदसम्म बालबालिकाहरूले स्वतन्त्रता पाइरहेका छन् त? आफ्नो इच्छाहरू पूरा गर्न पाइरहेका छन् त? कतै उनीहरूमा बन्देज त छैन? यस्ता विषयमा पनि सरोकारवालाहरूले ध्यान पुर्याउनु पर्दछ।
यो जति पनि जुन 49 जना बच्चाहरूले चाहिँ यहाँ राम्रो संरक्षण पाइरहनु भएको छ, उहाँहरूको जुन एउटा निड हुन्छ नि त्यो चाहिँ रिक्वायर्ड निडहरू चाहिँ फुलफिल भइरहेको छ जस्तो लाग्छ हजुरलाई?
भन्नुपर्दाखेरि त अहिलेसम्मको जुन 2059देखि हालसम्म बालबालिकाहरूले मेन पाउनुपर्ने चाहिँ मुख्य मुख्य कुराहरू चाहिँ बालबालिकाहरूले अहिले हामीले प्रदान गरिरहेका छौँ। जहाँ हो कि बच्चाहरूलाई गाँस बास, कपास, शिक्षा, स्वास्थ्य आदि कुराबाट चाहिँ हामीले वञ्चित हुन दिएका छैनौँ।
हजुर
त्यो चाहिँ हामीले 49जना बालबालिकाहरूलाई प्रदान गरि नै राखेका छौँ। र त्योभन्दा अन्य कुराहरू अब कति बेला त बच्चाहरूले मागेको समयमा उनीहरूलाई चाहिँ तुरन्तै दिन नसक्दाखेरि कता कता अलिकति महसुस चाहिँ हुन्छ।
हजुर,
तर पनि हामीले बच्चाहरूलाई उनीहरूलाई जति सक्दो उनीहरूलाई चाहिँ दिनुपर्छ, गर्नुपर्छ भन्ने चाहिँ धैर्यता चाहिँ हामीले राखिरहेका छौँ।
कोसिस गरिरहेको छ। हजुर, जुन बाल कल्याण केन्द्रीय बाल कल्याण समितिबाट चाहिँ एउटा निर्देशिका निस्किन्छ, एउटा कुनै पनि सामाजिक संस्था अनाथालय अथवा भनौँ न यो यस्तो संस्थाहरू खोल्नको लागि चाहिँ मापदण्ड तोकिएको हुन्छ, के यो संस्थाले चाहिँ त्यो मापदण्डलाई चाहिँ पुर्याएको छ त, मिट गरेको छ कि छैन?
हजुर हजुर हजुर। अब सबै कुराहरू जुन गभर्मेन्टले भनेको जस्तो मापदण्ड अनुसार पुरा गर्न सकिन्छ भन्ने पनि छैन, तर सकिँदैन भनेर प्रयास छोड्नु पनि हुँदैन।
हजुर हजुर
सकेसम्म गभर्मेन्टले गरेको नीति नियम मापदण्ड अनुसार पुरा गर्ने प्रयास चाहिँ हामीले गरिरहेका छौँ। र कति कुराहरू के हुन्छ भन्दाखेरि अब चाहेर पनि गर्न नसक्ने मापदण्डहरू पनि छन् होइन।
हजुर।
अब त्यो चाहिँ पोसिबल नहुन सक्छ होइन। अब त्यसलाई पनि हामीले मध्यनजर चाहिँ राखिराखेका छौँ।
अहिले कतिजना बच्चाहरूले, कतिजना वृद्धहरूले, असहायहरूले चाहिँ यहाँ संरक्षण पाइरहनु भएको छ?
अहिले चाहिँ 45 जना छौँ हामी। एकजना हस्पिटलमा हुनुहुन्छ, उहाँ चाहिँ इन्डियन हुनुहुँदो रहेछ, मैले लुक्लाबाट लिएर आएको।
हजुर।
उहाँको खुट्टाहरू भाँचिएको छ अनि करङहरू भाँचिएको छ, अपरेसनको लागि भर्ना गरेको छ।
यहाँ जति पनि असहायहरूले चाहिँ आश्रय पाइरहनु भएको छ अहिलेको अवस्थासम्म होइन, उहाँहरूले चाहिँ राम्रो संरक्षण पाइरहनु भएको छ तपाईँको विचारमा?
मैले सक्दो गरेको छु, मेरो विचारमा पाउनु भएको छ। अझ योभन्दा राम्रो, अझ योभन्दा सुविधा सम्पन्न, अझ चाहिँ भनौँ न अब मिनरल वाटरले नै लुगा धुनुपर्छ चाहिँ भन्दिनँ होइन, तर एउटा सरल नेपालीले उहाँहरूले खाने उहाँहरूले ल्याउने, उहाँहरूले पाउने शिक्षा दीक्षा होइन, अनि उहाँहरूले पाउने हेरविचार, माया ममता दिने प्रयास गरिरहेको छु।
हजुर।
100% चाहिँ दिन सकिरहेको अवस्था छैन।
अहिले के कस्तो समस्याहरू चाहिँ तपाईँको अगाडि आइपरेका छन्? यस्तो यस्तो काममा हात हालेर हुनु अहिलेसम्म एकल महिला भएर बस्नुभएको छ होइन, धेरै समस्याहरू आयो होला, त्यो हामीलाई अलिकति सेयर गरिदिन सक्नुहुन्छ?
हजुर हजुर हजुर। त्यो चाहिँ धेरै हाम्रो नेपाली समाज, यो परिवेश होइन, यो परिस्थितिसँग, यो धर्म, यो संस्कार, यो परम्परासँग म एकजना केटी मान्छे, दुर्गम जिल्लाबाट आएको, मेरो कुनै चाहिँ आर्थिक अथवा चाहिँ राजनीतिक कुनै पनि सामाजिक मेरो त्यस्तो बलियो मेरो ब्याकग्राउन्ड छैन।
हजुर हजुर
म सामान्य परिवारकी मान्छे हुँ र सामान्य काम गरिरहेको छु। एउटा मान्छेले मान्छेलाई गर्ने सहयोग, एउटा मानवीय धर्म, एउटा ड्युटी निर्वाह गरिरहेको छु।
हजुर।
र यो परिवेशसँग त अब दुःख यति आइरहेछ होइन, तर पनि खुसी नै छु।
तपाईँ जस्तो मान्छेको काम चाहिँ सराहनीय नै हुन्छ।
हजुर
हरेक मान्छेले तपाईँलाई चाहिँ साथ दिइरहनु भएको छ। अहिले पनि मैले भर्खरै देखेँ, डोनेसन लिएर आउनुभएको रहेछ होइन।
हजुर
बालबालिकाहरूको ओठमा चाहिँ थोरै भए पनि हाँसो दिउँ, एक दिन भए पनि हाँसो दिउँ भनेर होइन।
हो हो हो
तर पनि कतिपय मान्छेले चाहिँ अब यो चाहिँ पर्सनल स्वार्थको लागि चाहिँ यसरी राखिएको भन्ने आरोप लगाउँछन् नि, यो सुन्दा चाहिँ कस्तो लाग्छ तपाईँलाई?
हजुर। यो सुन्दा चाहिँ मलाई अचम्म पनि लाग्छ अनि सेवालाई सेवै भनेर बुझिदिए हुन्थ्यो होइन।
हजुर हजुर
एउटा वृद्ध मान्छे, एउटा बालक मान्छे, सबैबाट फालिएको मान्छे, अपाङ्ग होइन, अनि सबैबाट हेला भएको मान्छे, भोकै छ, नाङ्गै छ, तिर्खै छ, त्यसलाई उठाएर ल्याउने, नुहाइधुवाइ गरिदिने, खाना लाउन दिने, बस्न दिने होइन, त्यसको आवश्यक हेरविचार गर्ने, उसको अभिभावक बनिदिने काम चाहिँ मलाई चाहिँ यो चाहिँ स्वार्थ हुन्छ जस्तो लाग्दैन र मलाई त्यो फिल पनि छैन।
हजुर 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 हजुर
तर भन्ने गरिन्छ, कहिलेकाहीँ पत्र पत्रिकाहरूमा पनि पढ्ने गर्छु म होइन।
हजुर
सबै हामी मान्छेहरूले सेवालाई सेवाकै भावले, सेवाकै आँखाले, सेवाकै दृष्टिकोणले हेरिदिए हुन्थ्यो, बुझिदिए हुन्थ्यो।
हजुर
एउटा फालिएको मान्छेलाई, त्यो एउटा बच्चालाई देखेर के कमाउने भन्नुहोस् त होइन।
हजुर
कमाउने साँच्चीकै पैसै कमाउने, धन सम्पत्ति नै कमाउने, सुन चाँदी हिरा मोती नै जोड्ने हो भनेदेखि त अरू धेरै बाटाहरू छन् मान्छेको लागि होइन र।
हजुर।
बेला बेला सुन्नमा आउने बालगृहमा नै हुने गरेको अपहेलना, दुर्व्यवहार, श्रममा लगाउने, बेचबिखन जस्ता समस्याले बालबालिकाहरू अझ बढी त्रसित हुने गर्दछन्। नियमित रूपमा यस्ता संरक्षण गृहहरूको अनुगमन गर्न अति आवश्यक हुन्छ। अहिलेको तत्काल अवस्थामा त झन भत्किएका भवन, चर्किएका संरचनाहरूले बालबालिकाहरूको मनमा डर चिन्ता थपिदिएको छ। भोलिका देशका कर्णधारहरू आश्रित यस्ता बालगृहका भवनहरू बस्न योग्य छ वा छैन, उनीहरूको जीवनशैली कस्तो छ भन्ने अनुगमनको काम तीव्र गतिमा गरिनुपर्ने आजको आवश्यकता हो। यस विषयमा केन्द्रीय बाल कल्याण समितिका कार्यकारी निर्देशकको भनाइ यस्तो छ।
हामीलाई सर्वप्रथम केन्द्रीय बाल कल्याण समितिको काम, कर्तव्य, यसका अधिकार र उद्देश्यको बारेमा चाहिँ भनिदिनुहोस् न।
केन्द्रीय बाल कल्याण समिति बालबालिकाको निम्ति काम गर्ने एउटा केन्द्रीय निकायको रूपमा रहेको छ र 75 जिल्लामा यसको चाहिने जिल्ला बाल कल्याण समितिहरू भनेर रहेको छ।
हजुर हजुर
र यो केन्द्रीय बाल कल्याण समितिले नेपाल सरकारलाई एउटा बालबालिकासँग सम्बन्धित नीतिगत सुधारहरू गर्नुपर्ने कुरामादेखि लिएर बालबालिकाका विभिन्न खालका समस्याहरूलाई सम्बोधन गर्ने काम गरिराखेको छ।
हजुर
र यो समितिमा यो महिला बालबालिका समाज कल्याण मन्त्रालयका सचिव लगायत र अन्य विभिन्न मन्त्रालयका चाहिने सहसचिवज्यूहरूको प्रतिनिधित्व रहेको छ। त्यस्तै यसमा चाहिँ नागरिक समाजको तर्फबाट प्रतिनिधित्व रहेको छ।
हजुर हजुर हजुर
र जिल्लामा पनि अधिकांश जिल्लामा प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा त्यहाँको पनि सबै प्रमुख कार्यालयहरूको प्रतिनिधि र चाहिँ नागरिक समाजको प्रतिनिधि समेतको यो समिति रहेको छ।
हजुर हजुर
त्यसकारण बालबालिकासँग सम्बन्धित एउटा नीतिगत सुधार गर्नेदेखि लिएर समस्यामा परेका बालबालिकाहरूको समस्या समाधानमा सहजीकरण गर्ने निकायका रूपमा यो केन्द्रीय बाल कल्याण समिति र जिल्ला बाल कल्याण समिति रहेको छ।
हजुर हजुर, बालबालिकाहरूको समस्यालाई चाहिँ न्यूनीकरण गर्न र उनीहरूलाई चाहिँ हेल्प गर्नको लागि चाहिँ अहिले चाहिँ लागि परेको छ यो संस्था। यो संस्था सँगसँगै योसँग अफिलिएटेड भएर विभिन्न बालगृहहरू, अनाथालयहरू, विभिन्न संस्थाहरू चाहिँ सञ्चालनमा आएका छन्। यिनीहरूले चाहिँ तपाईँहरूको उद्देश्य जुन छ त्यसलाई मिट गर्नको लागि चाहिँ जुन कामहरू गरिरहेको छ अहिले तत्काल अवस्थामा, त्यो देखेर तपाईँहरू सन्तुष्ट हुनुहुन्छ?
यहाँले भन्नुभयो जस्तै बालगृहहरू र बाल अधिकारको चाहिँ नि अनुगमन गर्ने जिम्मेवारी पनि यो निकायको छ। त्यसकारण हामीले बालगृहहरूलाई अनुगमन गर्ने काम पनि गर्दछौँ।
हजुर। हजुर।
र अहिले हेर्ने हो भने नेपालको 44वटा जिल्लाहरूमा 577वटा चाहिँ नि बालगृहहरू सञ्चालनमा रहेको हामीसँग रेकर्ड रहेको छ।
हजुर। हजुर।
र यसलाई जिल्लामा जिल्ला बाल कल्याण समितिबाट र कतिपय अवस्थामा केन्द्रीय बाल कल्याण समितिबाट पनि नियमित अनुगमन गर्ने गरेका छौँ।
हजुर।
र यो बालगृहहरू सञ्चालन गर्नको निम्ति अब आवासीय बालगृह सञ्चालन सम्बन्धी एउटा न्यूनतम मापदण्ड पनि बनेको छ र त्यो मापदण्ड अनुसार बालगृहहरू सञ्चालन हुन आवश्यक छ।
हजुर।
तर अझै पनि नेपालमा थुप्रै बालगृहहरू त्यो मापदण्ड अनुरूप सञ्चालन हुन नसकिरहेको र उनीहरूलाई सुधार गर्नका निम्ति हामीले नियमित अनुगमन गर्ने र सुझावहरू दिने काम पनि गरिराखेका छौँ। र त्यसै गरी कतिपय अवस्थामा अत्यन्त दयनीय अवस्थामा रहेका बालगृहहरू अथवा त्यो कानुनको प्रक्रियाहरू पुरा नगरिकन सञ्चालन गरिएका त्यस्ता बालगृहहरूबाट बालबालिकाहरूको उद्धार गर्ने र कारवाही गर्ने काम पनि जिल्ला जिल्लामा र केन्द्रमा पनि भइराखेको छ।
हजुर। हजुर, जुन चाहिँ सङ्घ संस्थाहरूले चाहिँ आफ्नो बेसिक निड्स रिक्वायरमेन्टहरू फुलफिलै नगरिकन चाहिँ बालबालिकाहरूलाई हामी आवास दिन्छौँ, घाँस बाँस कपास दिन्छौँ भनेर संस्थाहरू स्थापना गर्नुभएको छ, अहिले सञ्चालन गरिरहनु भएको छ, उहाँहरूलाई सरकारी तौरबाट कस्तो खालको भनौँ न रेस्पोन्स कस्तो छ, तपाईँहरूले सरसहयोग गर्ने सरसहयोग कस्तो छ अथवा के छ स्थिति?
सबभन्दा पहिले त यो संस्था कसैले खोल्छ भने उसले कानुनले निर्धारण गरेका आधारभूत मापदण्डहरू पुरा गर्नुपर्दछ।
हजुर।
त्यसकारणले अब बालगृहहरू पनि यहाँ थुप्रै बालगृहहरू छन् जसले साँच्चै नै अप्ठ्यारामा परेका बालबालिकाहरूका निम्ति अत्यन्त राम्रो सेवाहरू प्रदान गरिराखेका छन्, संरक्षणहरू दिइराखेका छन्।
हजुर। हजुर।
र कतिपय बालगृहहरूमा हामीले नै पनि विभिन्न समस्यामा परेका बालबालिकाहरूलाई एउटा चाहिने रेफर गर्ने गरेका छौँ, होइन।
हजुर। हजुर।
त्यस्तो कुराहरू पनि छ भने त्यो सँगसँगै केही कतिपय बालगृहहरू चाहिँ नि एउटा बालबालिकाको समस्या देखाएर चाहिने आफ्नो खालको एक खालको चाहिने व्यवसाय चलाउने जस्ता खालकाहरू पनि देखिएको छ। र ती बालगृहहरूलाई पनि हामीले क्रमिक रूपमा अनुगमन गर्दै सुधार गर्न सक्नेहरूलाई सुधार गर्न चाहिने सुझावहरू दिन्छौँ र सुधार हुन नसक्ने र तत्काल बालबालिकाको संरक्षण गर्नुपर्ने कुरामा पनि हामीले पटक पटक जिल्लामा पनि हामीले यहाँ पनि बालगृहबाट बच्चाहरूलाई उद्धार गरेर ती बालगृहहरूलाई कारबाही गरेका उदाहरणहरू पनि छन्।
हजुर।
त्यसले गर्दाखेरि हामीले यदि कसैले म बालबालिकाको निम्ति सेवा प्रदान गर्छु भन्ने हो भने उसले सक्षम हुनु पर्यो र कानुन अनुसारको चाहिने जुन न्यूनतम मापदण्डका कुराहरूदेखि लिएर बालबालिकाहरूलाई संरक्षण गर्ने कुराहरू, बालबालिकाको सही बालबालिकालाई राख्ने, होइन, बालबालिकाको भर्ना गर्ने प्रक्रियादेखि त्यो बालबालिकाको जीवन सुरक्षित हुन्छ भन्नेसम्मको सुनिश्चितता चाहिँ अपनाउनु पर्दछ।
हजुर। हजुर। हजुर।
र त्यसैको निम्ति अब अहिले हामीले हरेक जिल्लामा सहायक सिडिओको अध्यक्षतामा एउटा यो बालगृहहरू अनुगमन गर्ने टोलीहरू पनि छ, त्यो क्रियाशील छ।
हजुर। हजुर।
र त्यस्तै चाहिने जिल्ला बाल कल्याण समिति र महिला बालबालिका कार्यालयबाट पनि अनुगमन गर्ने र उनीहरूलाई सुधार गर्ने, त्यो सहजीकरण गर्ने कामहरू भइराखेको छ।
हजुर। हाम्रो समाजमा चाहिँ यस्तो खालको सङ्घ संस्थाहरू छ जसले असहाय बालबालिकाहरूलाई, असहाय सबैलाई, असहाय मानिसहरूलाई चाहिँ शरण चाहिँ दिइरहेको छ, तर शरण दिँदा दिँदै पनि उहाँहरूसँग चाहिँ बेलुका राति चिसोमा सुताउने छाना छैन, बाहिर सुताउनुहुन्छ। यो अवस्थालाई कसरी हेर्नुहुन्छ तपाईँले?
म सबभन्दा पहिले के भन्छु भने यदि त्यो कुनै पनि संस्थाले बालबालिकालाई संरक्षण गर्ने उपयुक्त वातावरण छैन भने उहाँहरूले जबरजस्ती त्यो बच्चाहरू जम्मा गरेर नराख्नुहोस्, होइन।
हजुर।
त्यो खालको समस्या छ भने तपाईँले ती बालबालिकाहरूको सम्बन्धित जिल्लामा जिल्ला बाल कल्याण समितिहरूलाई यो समस्या छ भन्नुभयो भने हामी ती बालबालिकाहरूको निम्ति अन्य वैकल्पिक उपायहरू हेर्दछौँ।
हजुर।
र त्यसले गर्दाखेरि कतिपय अवस्थामा के पनि देखिएको छ भने र कसैले त्यसरी गरिराखेको छ भने भनौँ 10जना बच्चा जन्म गर्यो, बच्चालाई नै माग्न पठाएर एउटा पैसा जम्मा गर्ने पनि त्यस्तो पनि केही प्रवृत्तिहरू देखिएको छ। र त्यस्ता कुराहरू छन् भने कृपया सम्बन्धित जिल्ला बाल कल्याण समितिमा खबर गरिदिनुहोस्, हामी ती बालबालिकाहरूको संरक्षणका अन्य वैकल्पिक उपायहरू अपनाउँछौँ।
हजुर, हजुर। हजुर।
त्यसले गर्दाखेरि यदि कुनै संस्थाले चलाउन सक्दैन भने उहाँले राज्यको निकायलाई भन्नु पर्यो कि मैले यति सहयोग गरेका थिएँ, अब सकिनँ, अब यो बालबालिकाहरूको संरक्षण गरिदियोस् भन्यो भने हामीले ती बालबालिकाहरूको निम्ति अहिले पनि गरेका छौँ।
हजुर।
हामीले थुप्रै त्यस्ता इभन कतिपय ठाउँमा हामीले बालबालिकाहरूलाई उद्धारै गरेर व्यवस्थापन गर्ने अथवा उनीहरूको परिवारमा पुनर्मिलन गर्ने, त्यहाँ सहयोग गर्ने कामहरू भएका छन्, त्यो हुन सक्दछ।
हजुर। हजुर।
त्यसले गर्दाखेरि कसैले पनि बच्चाको दुःख देखाएर चाहिँ गलत फाइदा उठाउन नपाओस्, यसको निम्ति समुदायहरूले पनि कसैले गरेका छन् भने त्यो खबर गरिदिउँ र जसले राम्रो मनसायले काम गरेका छन् सबैले सहयोग गरौँ।
हजुर। हजुर।
बालबालिकाको संरक्षण गर्ने दायित्व हामी सबैको हो, बाल अधिकार सबैको सरोकारको विषय हो।
हजुर।
भविष्यमा देशको नेतृत्व गर्ने यी असहाय निर्दोष बालबालिकाले उचित शिक्षा दीक्षा पाउनुपर्छ, स्वास्थ्य उपचार पाउनुपर्छ र उनीहरूको आधारभूत आवश्यकता पूरा हुनुपर्दछ। बालबालिकाको प्रवर्धन र संरक्षण गर्न सरकारी र गैर सरकारी संस्थाहरूको प्रमुख ध्यानाकर्षण यही विषयमा हुनुपर्छ उनीहरूको सुनौलो भविष्यको लागि।
हस्त, आजको हाम्रो कार्यक्रम यहाँलाई कस्तो लाग्यो? केही सल्लाह सुझाव प्रतिक्रिया भए हामीलाई पत्राचार गर्न नभुल्नुहोला। हाम्रो ठेगाना छ विकल्प ज्ञान तथा विकास केन्द्र, बौद्ध महाङ्काल 5। हाम्रो पोस्ट बक्स ठेगाना 23-365, काठमाडौँ, नेपाल। त्यस्तै हाम्रो इमेल एड्रेस छ visitbikalpanepal@gmail.com र हामीलाई फोन गर्न चाहेमा हाम्रो फोन नम्बर 4821635। हस्त दर्शकवृन्द, आगामी साता पुनः बालबालिकाहरूसँग सम्बन्धित यस्तै विविध जानकारी लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।